नमस्कार, म भाग्य न्यौपाने। अहिले म काभ्रे जिल्लामा आएको छु एकजना नेपाली चेलीको अवस्थालाई देखाउनका लागि। यो भिडियो सबै नेपालीसँग पुग्न जरुरी छ र सबै नेपालीले एकचोटि अनिवार्य हेरिदिनु होला। भिडियोलाई लाइकको कमी नहोस्, सबैले कमेन्ट गरिदिनु होला कुन देशबाट हेर्दै हुनुहुन्छ। र भाग्य न्यौपाने अनुरोध गर्दछ, यो देशमा अझै यस्तो स्थिति छ जुन शारीरिक रूपमा अपाङ्ग भएका व्यक्तिहरू एउटा गाउँ ठाउँमा लुकेर बस्नु परेको अवस्था छ।
अब यसले के गर्छ जस्तो भन्ने, अनि अब समाजले पनि यसले पढेर के गर्न सक्छ र, यस्तालाई पढाएर के हुन्छ भन्ने। त्यो पछाडि म स्कुल जान गइनँ। अनि मम्मीले चाहिँ जा भन्नुहुन्थ्यो, मम्मीले नपढे पनि पढ्न जा भन्नुहुन्थ्यो। अनि त्यस्तै हुँदाहुँदै बुवालाई रोग लागेर बुवा बित्नुभयो।
कति वर्ष भयो बुवा बित्नु भएको चाहिँ?
15 वर्ष।
14 वर्ष।
15 वर्ष।
यो समाजले अनेकौं कुरा काट्दा उहाँहरूलाई त्यति सहज छैन बाँच्नको लागि। र आज मैले एउटा यस्तै चेलीको जीवनलाई देखाउँदैछु। उसको जन्मिँदै दुवै हात थिएन।
आमालाई चाहिँ केही हुनै डर लाग्छ, आमाको चाहिँ धेरै माया लाग्छ मलाई। हो नि, मम्मीले त यस्तो भन्नुहुन्छ, म बाँचुन्जेल बाँचौ अनि म मरेको खबर पायो भने तिमीलाई कसैले हेर्दैन, हाम फालेर मर भन्नुहुन्छ मम्मी।
जस्तै नानी, म हजुरलाई भेट्न काठमाडौँदेखि आएको छु है, मैले के सपोर्ट गर्न सक्छु त अब तपाईँलाई?
हजुर, यहाँ विकासको अभाव छ के, चेतनाको अभाव छ हाम्रो गाउँमा। हाम्रो गाउँको मान्छेहरू अनि ठाउँको मान्छेहरू त्यस्तो कोही हुनुहुन्न कि हामीलाई लुकाउनुहुन्छ नि त, आफ्नो ठाउँमा भएको अपाङ्गहरूलाई बाहिर नदेखाउने लाज हुन्छ, त्यस्तै कारणले होला सायद, मलाई चाहिँ त्यस्तो लाग्छ। अब के हो खै।
तपाईँलाई एक्लै गाउँ घुम्दाखेरि त्यस्तो अप्ठ्यारो लाग्छ अरूले हेप्छ भनेर?
म त कहीँ जाँदिनँ, गाउँमा पनि जाँदिनँ। अनि कहीँ बिहे भयो भने मम्मीहरूले जाऊ न भन्नुहुन्छ, मलाई जानै मन लाग्दैन, किनकि हामी त्यहाँ गयो भने तिनीहरूको अलिकति अपवित्र हुन्छ।
भगवान्ले त ठगे, पछि यो समाजले ठग्यो। 14-15 वर्ष त आफ्नै बुवाले विभिन्न ठाउँमा लगेर माग्ने बनाउनु भयो।
तर
कतिवटा जिल्लामा जानुभयो नानी तपाईँहरू बाबा छोरी? पहिले बाबाले चाहिँ के तपाईँ यस्तो हुनुहुन्छ, तपाईँको हात छोटो छ भनेर चाहिँ पैसा माग्नुहुन्थ्यो?
मलाई माग्न लाउनुहुन्थ्यो। अनि मेरो मम्मी घरमा आमा चाहिँ जिउँदा हुँदा हुँदै पनि यसको आमा पहिला गए मरी भन्ने, अनि त्यस्तै के के गरेर खानुहुन्थ्यो नि बुवाले त।
त्यस पछाडि अहिलेको अवस्थालाई म देखाउँदैछु। यो भिडियो हरेक मानिसको जीवनमा एकचोटि हेर्नै पर्ने भिडियो हो। यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, भिडियोमा सबै कुरा समावेश छ, यहाँहरूले हेरिदिनु होला। भाग्य न्यौपाने अनुरोध गर्दछ।
तातो खबरमा आज आएको यो मेरो भिडियोमा चाहिँ लाइक कमेन्ट सेयर गरिदिनुहोस्। र
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। दर्शकबिन, अहिले म काभ्रे जिल्लामा आएको छु। काभ्रे जिल्ला भन्ने बित्तिकै केही समय अगाडि 2072 सालमा भुइँचालोबाट केही ग्रसित क्षेत्र पनि हो। यहाँबाट आज भुइँचालो विशेष भन्दा पनि एकजना बहिनी जो कृष्ण ओली, बुद्धिमान कुँवर, हरिकाजी ढुङ्गाना र मेघा घिमिरे जस्तै पीडित हुनुहुँदो रहेछ। उहाँको हात चाहिँ धेरै नै छोटो रहेछ, आमभन्दा धेरै फरक छ। यो समावेश गर्नेछु आजको भिडियोमा। यहाँका कथा व्यथा, उहाँ कसरी चाहिँ पढ्ने हुन्छ, एकदमै धेरैमा पढ्दै पनि हुनुहुँदो रहेछ, त्यो पढाइ कसरी लेख्नुहुन्छ, पारिवारिक अवस्था के कस्तो छ, ती सबै कुराहरू चाहिँ मलाई समेट्न मन लागेर मैले यो भिडियो बनाएको छु। भिडियोलाई लाइकको कमी नहोस्, सेयर गरिदिनु होला, कमेन्ट पनि एकचोटि अनिवार्य गरिदिनु होला। यो कसैको लागि है, यो भिडियो कसैको जीवनसँग केही न केही राम्रो सम्बन्ध राख्छ। यो भिडियोले उहाँलाई केही न केही फाइदा दिन्छ, केही न केही उहाँको लागि हौसला प्रदान गर्छ यो भिडियोले। त्यही हौसला दिनकै लागि भए पनि हामी काठमाडौँदेखि काभ्रेसम्म आएका छौँ। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, यो भिडियो अब काठमाडौँमा मात्रै रहँदैन, संसारभर छरेर रहेका नेपालीले हेर्नुहुन्छ। हेरिसकेपछि तपाईँले अझ धेरै लाइक कमेन्ट सेयर गरिदिनु भयो भने उहाँलाई अझ धेरै हौसला मिल्नेछ।
यहाँलाई म अनुरोध गर्न चाहन्छु, जसले हेर्नुहुन्छ सबैले लाइक कमेन्ट सेयर गरिदिनु होला। अब म त्यतैतिर जानेछु जुन ठाउँ भनेको थिएँ मैले काभ्रेको पाँचखालको जुन नानी बस्ने घर चाहिँ यो घर छ। यो घरमा कोही अवस्थालाई म देखाउँछु र उहाँले के के गर्न सक्नुहुन्छ, उहाँको अवस्था के कस्तो छ त्यो अलिकति म समावेश गर्छु भिडियो मार्फतै। र यहाँहरूलाई म अनुरोध पनि गर्न चाहन्छु, यो भिडियो चाहिँ यहाँहरूले कुन देशबाट हेर्नुभयो त्यो कमेन्ट गरिदिनु होला है त। भिडियो कस्तो लाग्छ अनिवार्य कमेन्ट गरिदिनु होला। म फाइनली आइपुगेको छु जो तुलसा कार्कीको घर, जुन तुलसा कार्कीको चाहिँ भुइँचालोबाट ग्रसित ठाउँ पनि होला। नानी भित्र हुनुहुन्छ, मम्मीसहित हुनुहुन्छ है। नानी नमस्कार, आउनु मिल्छ बाहिर कि पढ्दै हुनुहुन्छ?
नमस्ते।
ए नमस्कार है। जो मैले काठमाडौँबाट चाहिँ नानीको यो अवस्था देखेको थिएँ, हजुरको नाम आफै भनिदिनु पऱ्यो है त।
नमस्ते, मेरो नाम तुलसा कार्की, घर पाँचखाल, काभ्रे जिल्ला, थुम्का।
पाँचखाल। हजुरको कतिवटा औँला छ हातमा चाहिँ?
जम्मा तिनवटा तिनवटा छ।
6वटा है।
हजुर
एकदमै छोटो रहेछ है हात चाहिँ।
हजुर।
योबाट लेख्न पढ्न सक्नुहुन्छ? पढ्न त सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ?
लेख्नलाई चाहिँ अब बोर्ड एक्जाममा चाहिँ मैले राइटर राख्छु, अहिले चाहिँ अलिअलि लेख्न सक्छु।
कुन लेभलमा पढ्नुहुन्छ?
अहिले bachelor first इयर्स।
first year है। ए घरमा को को हुनुहुन्छ नि अहिले?
मम्मी र म मात्रै बस्ने हो।
सधैँ यहाँ दुईजना मात्रै बस्नुहुन्छ?
हजुर हो।
यो भुइँचालोले लडेको घर हो पहिले?
पहिला लडिकन अनि फेरि बनाइदिनु भएको।
सरकारबाट मिलेको हो?
सरकार र संस्था प्लस दुईजना मिलेर चाहिँ हाम्रो यो घर बनेको।
संस्था भन्नाले बाहिरी संस्थाहरूले गरिदिनु भएको?
हजुर
तपाईँको त्यहाँभित्र आउन मिल्छ? कसरी लेख्नुहुन्छ ओर्नुहुन्छ है?
हजुर, आउनुहोस् न।
म अलिकति देखाइदिन्छु र दर्शकहरूलाई जोड्छु। जस्तै आमा पनि भित्र बस्नुभएको रहेछ है, पढ्नु लेख्नु हुँदो रहेछ। कस्तो छ पढाइ चाहिँ? म आमालाई सुरुवातमा गर्छु। आमा नमस्कार, कुन चाहिँ छोरी हो हजुरको?
नमस्कार बाबु। कान्छी छोरी।
कान्छी छोरी है।
हजुर।
ए उहाँको जन्मै यस्तो छोटो भएको?
जन्मै यस्तो बाबु।
ए उहाँले के छ अहिले अब सबै खाना खुवाउनु पर्छ, के गर्नुपर्छ?
खाना खुवाउनु पर्दैन, लुगा धुनु फेरिदिनुपर्छ, टोइलेट लगिदिनुपर्छ, अनि नुहाउने, कपाल कोरिदिने सबै गर्नुपर्छ हामीले, सबै हामीले गर्नुपर्छ बाबु।
सबैले गर्नुपर्छ है,
उसले सक्दैन, लुगा लाउन सक्दैन, लुगा खोल्न सक्दैन, अनि टोइलेट जान सक्दैन, टोइलेटमा कपडा खोलिदिने लगाइदिने गर्नुपर्छ, अनि कपाल नुहाउने, कोरिदिने सबै हामीले गर्नुपर्छ।
केही पनि सक्नुहुन्न है? हजुर सबै गर्नुपर्छ है।
हजुर।
पढ्न लेख्न चाहिँ सक्नुहुँदो रहेछ। अलिकति लेखेको चाहिँ देखाउँ त, कसरी लेख्नुहुन्छ नानी?
लेख्न चाहिँ अब त्यो
पेन कसरी समात्नुहुन्छ यता देखाउनुहोस् त।
ए यसरी
ए पेन यसरी समात्नुहुन्छ है। यो
यसरी हाल्ने अनि त्यस पछाडि यो च्यापुको मद्दतले चाहिँ लेख्ने
ए
यसरी।
मेरो नाम तुलसा कार्की भनेर है यसरी लेख्नुभएको छ।
हजुर,
के लेख्नुभएको ल भन्नुहोस् त, के लेख्नुभएको छ?
मैले यो कविता हो। कस्तो फुल रोपेँ मैले टिप्नै नपाई ओइली झर्ने, कस्तो जीवन पाएँ मैले हातै नभई जिउनु पर्ने।
अरू अरू पनि कविता लेख्नुहुन्छ?
हजुर, अलिअलि मात्रै
ए के के गर्नुहुन्छ यो बाहेक चाहिँ तपाईँ?
यस्तै पढ्ने अनि यति लेख्ने बस्ने यति नै।
खाना आफै पकाउनु त सक्नुहुन्न है?
म खाना पकाउन सक्दिनँ, मम्मीहरूले पकाएको खाना पनि अरूले हालेर दिनुपर्छ।
हालेर दिनुपर्छ,
हजुर, थालमा हालेर मोसेर दिनुपर्छ।
हालेर थालमा पसिदिएर अनि मुछेर अनि राखिदिनुपर्छ। अनि
राखिदिनुपर्छ है।
हजुर।
त्यसमा उभिएर बाहिर चाहिँ जमला है, अलिकति उज्यालोमा हुन्छ
हस्, यो
यो हुन्छ हुन्छ। ल एकचोटि मम्मीलाई पनि हजुर पनि आइदिनु पऱ्यो है त। यहीँनिर अहिले हामी काभ्रेको पाँचखालमा छौँ, जसमा चाहिँ एकजना सानी बहिनी तुलसा कार्कीको पनि हातको अवस्था चाहिँ सेम एकदमै छोटो रहेछ। यस्तो तपाईँले अरूको चाहिँ देख्नुभएको थियो कि थिएन तपाईँको जस्तै हात?
मेरो जस्तै चाहिँ देखेको थिएन, तर आधी आधी चुटेको यस्तो चाहिँ देखेको थिएँ।
तपाईँको त केही करेन्ट लागेर यस्तो उस्तो केही असर होइन है?
होइन, मेरो त जन्मदैदेखि यस्तै सानो थियो।
जन्मेकै त्यस्तै हो।
जन्मदाखेरि चाहिँ उहाँको हात कत्रो थियो नि?
जन्मिँदाखेरि यहीँ थियो तिनवटा औँला, यहीँ माथि कुम्नेरी थियो। अब अहिले मान्छे बढ्दै गएर यतिसम्म आयो।
कुम देखाउनु मिल्छ अलिकति?
हजुर, हड्डी नै छ।
यस्तोमा यहीँ थियो, तिनवटा औँला यहीँ थियो।
ए हजुर
अब अहिले बढ्दै तन्किँदै जाँदाखेरि यति भयो।
यो लुगालाई यताबाट देखाऊ,
है
हजुर।
यो लुगालाई यसरी फर्काउनु,
हुन्छ। ए त्यो
हो त्यसलाई
ए
हात है एकदमै सानो रहेछ नि त होइन?
हजुर, सानो छ।
अब यतैबाट लैजाऊ न,
ए एकदमै सानो है त।
त्यसै छोडिदिनु भयो हुन्छ।
यो हातबाट चाहिँ तपाईँ आफैले पस्केको खाना चाहिँ कसरी खानुहुन्छ? यो एकै हातले नै खान सक्नुहुन्छ?
चम्चाले मोलेर अनि मुढामा राखिदिनुपर्छ।
अनि तपाईँ यो घोप्टेर खानुहुन्छ?
हजुर, निहुरेर।
निहुरेर खानुहुन्छ? स्कुलमा खाजासाजा पानी सानी खानु पऱ्यो भने कसले?
साथीहरू हुनुहुन्छ, साथीहरूले खुवाउनुहुन्छ।
साथीहरूले? पढाइ चाहिँ कस्तो चलिरहेछ?
मेरो पढाइ ठिकै, त्यति राम्रो पनि होइन, त्यति नराम्रो पनि भन्न मिल्दैन, ठिकै छ।
अब के?
14 वर्षमा त म स्कुल गएको थिएँ। सुरुमा त म यस्तै बाटोमा मागेर होइन, मागेरै बस्थेँ। मलाई कसैले पनि पढाएको थिएन पहिला। अब घरको अवस्था एकदम नाजुक थियो नि, हाम्रो धेरै सन्तान हुनुहुन्थ्यो। अनि मम्मी त अहिले पो यति साह्रो हुनुभएको, हाम्रो बाले धेरै रक्सी खाएर मम्मीलाई पिट्ने अनि यस्तो घरबाट काहीँ जान नदिने गर्नुहुन्थ्यो नि त। अनि मलाई पनि पढाएको थिएन। अनि पछि म बाटोमा माग्दा माग्दै म्यामसँग कन्ट्याक्टमा आएँ। अनि म्यामले चाहिँ मलाई यहाँसम्म ल्याउनु भएको।
तपाईँ पहिले कति वर्ष चाहिँ बाटोमा माग्नुभयो?
म त्यस धेरै अब म 14 वर्षको भन्दाखेरि मागेँ त्यस्तै 10 वर्ष जस्तो त मलाई कहाँ कहाँ लानुहुन्थ्यो मेरो बुवाले। मेरो बुवा जीवित भइन्जेल मलाई कहाँ कहाँ पुऱ्याउनुहुन्थ्यो अनि घरमा ल्याउनुहुन्थ्यो। फेरि मम्मीलाई देख्न नपाएपछि त धेरै वाता राखिदिने, मम्मी मात्र आउनु, बुवा मात्र घर आउनुहुन्थ्यो। अनि म मम्मीलाई देख्नलाई दौडेर आउँदाखेरि म लडेर मेरो टाउकोहरू फुट्थ्यो, म हिँड्न सक्दिनँ थिएँ त्यतिखेर। म अनि भाइ हिँड्ने भइसक्थ्यो, म हिँड्न सक्दैन थिएँ। अलिकति हिँड्यो भने पनि लड्थेँ, टाउको फुट्थ्यो। अनि त्यो हजुर।
पहिले चाहिँ
अनि 14 वर्ष भएपछि म्यामले त्यस्तै अब अपाङ्गहरूको बारेमा यस्तो फोटोहरू दिने अनि त्यस पछाडि पढ्नुपर्छ भन्ने त्यस्तो गर्नुहुन्थ्यो। मलाई चाहिँ माग्ने बानी लागिसकेको थियो। अनि फेरि अब मागिरहेको पढ्ने मन त थिएन। पहिला एकचोटि त गएको थिएँ बुवा हुँदा पनि, अनि सबैले गिजाउने, उनीहरूको हात हुन्थ्यो साथीहरूको, मेरो हात हुने थिएन, म खुट्टाले लेख्थेँ। अनि साथीहरूले के भन्थ्यो, हामी चाहिँ हातले लेख्ने, यसले चाहिँ खुट्टाले लेख्ने, अब यसले के गर्छ जस्तो भन्ने। अनि अब समाजले पनि यसले पढेर के गर्न सक्छ र, यस्तालाई पढाएर के हुन्छ भन्ने। त्यो पछाडि म स्कुल जान गइनँ। अनि मम्मीले चाहिँ जा भन्नुहुन्थ्यो, मम्मीले नपढे पनि पढ्न जा भन्नुहुन्थ्यो। अनि त्यस्तै हुँदाहुँदै बुवालाई रोग लागेर बुवा बित्नुभयो।
कति वर्ष भयो बुवा बित्नु भएको चाहिँ?
अहिले 15 वर्ष, 15 वर्ष।
14 वर्ष। ए,
अनि बुवा बिते पछाडि चाहिँ म पढ्न स्टार्ट गरेँ। म्यामहरू गार्ड बस्नुहुन्थ्यो, यो तुलसा पढ्दिनँ, यसलाई माग्ने लत लागिसक्यो, माग्न जान्छे भनेर।
तपाईँलाई सानैदेखि बाबाले माग्न लिएर हिँड्नुभयो?
हजुर, बुवाले माग्न लग्ने, भक्तपुर, काठमाडौँ कहाँ कहाँ लग्नुहुन्थ्यो, मलाई अरूको कोठामा छोडिदिनुहुन्थ्यो। अनि आफू चाहिँ घर आउनुहुन्थ्यो। अनि मम्मीहरूले खै छोरी भन्यो भने मम्मीहरूलाई कुट्ने त्यस्तो गर्नुहुन्थ्यो बुवाले। अनि दाईहरू ठुल्ठुलो भएपछि दाईहरू आफै भाँडा माझ्ने यस्तै गरेर दाईहरू चाहिँ काममा लाग्नुभयो। अनि बस्ने चाहिँ अहिले मम्मी र म मात्रै।
अहिले घरमा दुईजना हुनुहुन्छ। के के गरेर चाहिँ तपाईँहरूको यो घर खर्च चाहिँ कसरी टार्नु भएको छ अहिले?
हामीले यस्तै यही बाख्रा पाल्ने, अनि त्यही भत्ता आउँछ मम्मीको अनि मेरो, अनि त्यसले घर व्यवहार चलाउने।
तपाईँको पढाइ फ्री छ कि छैन?
छैन, पढाइमा पैसा तिर्नुपर्छ हामीले।
नेपाल सरकारबाट कतै फ्री मिलेन पढाइमा चाहिँ?
मैले यसको लागि सरसँग कति कुरा गरेँ, अनि काठमाडौँतिर पढेको भए तिमी फ्री हुन्थ्यौ, यहाँ त हुँदैनौ भने। हाम्रो यहाँ पाँचखालमा चाहिँ त्यो मात्रै हो कि, अनि ब्याचलरको लागि अरू ठाउँमा छैन कि बनेपा कि काठमाडौँ जानुपर्छ।
कति कति घन्टा लागेर स्कुल पुग्नुहुन्छ तपाईँ?
यहाँबाट लाग्छ 1 घन्टा जस्तै लाग्छ।
प्रत्येक दिन हिँड्दै जानुहुन्छ?
हजुर, हिँडेरै जाने हिँडेरै आउने हो।
अनि बिचमा तिर्खा लाग्यो ओऱ्यो भने पानी खान पनि सक्नुहुन्न है?
मलाई साथीहरू भएको बेलामा तिर्खा लाग्यो भने म खान्छु, नभयो भने टोइलेटहरू साथीहरूले लगिदिएको बेलामा जान्छु, नभए म घरमै आउँछु।
स्कुलमा पनि टोयलेट चाहिँ साथीहरूले लगिदिनुहुन्छ?
लगिदिनुहुन्छ, सोध्नुहुन्छ साथीहरूले तिमीलाई टोइलेट आएको भए भन भन्नुहुन्छ, तर म हतपत कोहीसँग जाँदिनँ, अप्ठ्यारो लाग्छ। अनि फेरि उनीहरूलाई पनि गाह्रो हुन्छ जस्तै लाग्छ। अनि घरमा आएर चाहिँ बहिनीहरूलाई भन्छु, मम्मीलाई भन्छु।
जस्तै उता म सोध्छु आमालाई, तपाईँले चाहिँ कतिवटा बाख्रा पाल्नु भएको छ अहिले?
अहिले छैन बाबु, धेरै छैन, सानो ठुलो गरेर 7वटा भएछ। पहिला यो 3टा थियो, त्यो 2टा पछि किनेर ल्याएँ। अनि अहिले 2टा पाठाहरू सब अहिले ब्यायो, अहिले 7वटा छन्। यस्तै धेरै पाल्न सकिँदैन बाबु, हिँड्न सक्दिनँ, सँगसँग हुन्छ,
मम्मीलाई दमको रोग छ।
ए, दमको रोग छ है।
धेरै काम गर्न सक्दैन, गाई पाल्न सक्दिनँ, अब यस्तै त हो नि।
जग्गा जमिन चाहिँ के कस्तो छ यहाँ त?
जग्गा जमिन छैन बाबु, मेरो नाममा जम्मा 6 आना जग्गा थियो, त्यो 6 आना जग्गा छोरीको नाममा गरेर यो घर बनाएको हो। छैन, मेरो छोराहरूलाई पनि छैन, मलाई पनि छैन।
छोराहरू चाहिँ कहाँ कहाँ हुनुहुन्छ नि?
छोराहरू छन्, कोही काठमाडौँतिर छन्, कोही ऊ यहीँ घर बनाएर बसेछ एउटाले जग्गा किनेर, अर्को 2टा बाहिर गएछन्।
तपाईँहरूलाई खर्च दिनुहुन्छ कि भन्नुहुन्न?
अनि अलिअलि कमायो भने दिन्छन् बाबु, तर उनीहरूको परिवार उनीहरूको स्वास्नीहरूको कुरा सुन्छ, दिँदैनन्।
तपाईँहरूलाई त्यति पठाउनुहुन्न है?
अब उनीहरूको बुढीको कुरा नसुनिकन हामीलाई पठाउनु मिल्दैन है।
सँगै छोराहरू हुनुहुन्न है? कतिजना छोरा हुनु?
सँगै भने मतलब यस्तै छन् त, घर आयो भने सबैजना घरमै आउँछन्। अहिले भिन्न भएर बसेको भनेको दुईवटा हुन्, तर आफ्नो आफ्नो परिवार लिएर काठमाडौँतिरै बसेछन् तिनजना। एउटा पढ्दैछ, पढाइ छुट्यो अहिले, कहिले कता काममा हिँड्छ कहिले कता काममा हिँड्छ कान्छो छोरो।
हजुर
त्यसको बिहा भएको छैन, अर्को बिहे भयो पाँचवटाको।
हजुर,
अनि पाँचवटा आफ्नो आफ्नो परिवार लिएर आफ्नो ठाउँमा बसेछन्।
उहाँहरू है।
हजुर, कोठातिर बसेछन्। अब यहाँ आएर घर बनाएर बसौँ भने ठाउँ छैन। अनि अब उनकै स्वास्नी छोराछोरी पाल्नै गाह्रो पर्छ। दुई चार पैसा भयो भने स्वास्नीले चल्न सक्यो भने दिन्छ उनले।
तपाईँहरूको नानीलाई चाहिँ के के अहिले अभाव छ नि तपाईँलाई चाहिँ?
मलाई त अब यस्तै के भन्नु, केही गर्नै सक्दिनँ होइन, यत्तिकै दिनभरि बस्नुपर्छ।
मोबाइलहरू चाहिँ छ कि छैन तपाईँको?
मोबाइल छ
मोबाइल छ? ए
त्यही। अनि यस्तो हुन्छ अब घरमा केही काम हुँदैन, अनि यस्तै बस्यो, कहिले पढ्ने, अनि त्यस पछाडि गेमहरू खेल्ने अनि बस्ने। कस्तो आँखामा पिरो अब आयो। अनि अरू त यस्तै अब बुकहरू पनि किन्न बाँकी नै छ मेरो, अरू चाहिँ किनेको छैन। कस्तो आँखा पोल्यो पोल्यो मेरो आँखा।
अनि यहाँबाट स्कुल आज त थिएन तपाईँको?
आज थिएन, भोलि एक्जाम छ मेरो। भोलिदेखि म चाहिँ यो बोर्ड एक्जाम मात्रै दिन्छु।
ए
यस्तो बिचबिचको दिनलाई टाइम पनि भ्याइँदैन, राइटरहरू पनि पाइँदैन। अब राइटर खोज्नुपर्छ आफैले खोजेर, अब कति पैसा लिन्छ, पैसा दिएर लेख्न लाउनुपर्छ।
ए पैसा तिरेरै इक्जाम दिनुभएको है?
हजुर, सरहरूले खोजिदिनु पर्ने, सरहरू वास्ता गर्नुहुन्न। अनि त्यो पछाडि त अब आफैले गर्नुपर्छ नि त।
तपाईँले
यहाँसम्म आएँ, अब फेरि बिचमा पढाइ छोड्यो भने गाह्रो हुन्छ, अब कन्टिन्यू गर्छु।
14 वर्षको अन्तरालमा चाहिँ तपाईँले सडकमा कति माग्नु भएछ होइन? त्यो पैसाहरू चाहिँ सबै बाबाले खाएरै सक्नुभयो?
ए त्यो पैसा त बाबाले खाइसकेर बाबा बितिसकेपछि बाबाको उपचारको लागि पनि लाग्यो थोरै पैसा। अनि त्यो पछाडि अब यही त हो नि, हाम्रो घरमा पहिला यस्तो बाख्राहरू पनि पालेको थिएन। अनि मम्मीलाई रोग पनि थिएन, त्यो मम्मीलाई दियो, यति यस्तै गर्यो। अनि कस्तो आँखा पोल्यो मेरो।
अनि उयो तपाईँले अहिले चाहिँ त्यसरी सडकमा गर्नुहुन्न है?
अहिले त मलाई लाज लाग्छ। पहिला त अब त्यस्तो कसैले पनि भन्नु भएन नि त, माग्नु हुँदैन भनेर। अनि अहिले त मलाई आफैलाई लाज लाग्छ। जो मान्छेले मलाई पहिला घृणा गर्थ्यो नि, माग्ने यस्तो सडकमा भन्थ्यो, अहिले उसले मलाई देख्यो भने पनि यो यस्तो भएर नि यति धेरै पढ्यो भनेर उनीहरू आफै गौरवको साथ भन्नुहुन्छ क्या। अनि मलाई पनि खुसी लाग्छ। तर खासमा भन्नुपर्दा म एउटा कस्तो बाटोमा माग्ने मान्छे थिएँ होइन, त्यति बेला त अब कस्तो हुन्थ्यो होला म आफै सोच्न सक्दिनँ कि त्यतिखेरको पल। अनि हामीले बाबालाई, हाम्रो बाबा बाँचुन्जेल आमालाई पैसा दिनु पर्यो भने माटो मुनि यस्तो लुकाएर अनि यस्तोको चिनो लगाएको छ आमा भनेर पैसा दिन्थ्यौँ हामीले। हाम्रो बुवाले त हामीलाई नाङ्गे झार बनाएर सब पैसा लिनुहुन्थ्यो।
त्यो कमाएको पैसाहरू सबै लानुहुन्थ्यो है?
लानुहुन्थ्यो। फेरि रक्सी नखाइकन रक्सी खानुहुन्थ्यो। अनि कुहिरिनेहरू लिन आएको थियो, त्यति बेला नि पठाउनु भएन। अनि मलाई पढाउने भनेको थियो, यसले पढेर के गर्छ र, यसको त 5 वर्षको खड्को छ, यो मर्छ भन्ने। अनि 5 वर्षमा मरेन भने 9 वर्षमा त यो मर्छ, अब यो बाँच्दिनँ भन्ने, त्यस्तो कि एकदम मलाई चाहिँ त्यस्तो गर्नुहुन्थ्यो बुवाले।
अरू अरूबाट पनि अपमानितै हुनुभयो है?
समाजबाट त झन्, अनि पढ्न गयो भने पनि मलाई हेर्छन्, अनि त्यस पछाडि यस्ताले पढेर के गर्नलाई पढ्या होला यस्तै भन्ने कि। अनि मलाई फेरि मान्छेहरूले धेरै हेऱ्यो भने आफैलाई कस्तो नराम्रो फिल हुन्छ। अनि म भन्न चाहिँ केही भन्दिनँ, साथीहरूलाई भन्छु मलाई कति हेरेको, म पनि त मान्छे हो यस्तो भन्थेँ। साथीहरूले हेर्न देऊ केही हुँदैन यस्तै सम्झाउनुहुन्थ्यो क्या मेरो साथीहरूले। अझै नि हेर्नुहुन्छ क्या मलाई, यो तामाघाट चोकमा त झन् गएर आएदेखि हेर्नुहुन्छ के।
यो चाहिँ अलिकति फरक देखेर
हजुर।
अलिकति फरक देखेर हेरेको नि।
अब तपाईँको त्यो अलिक हातहरू छोटो भएर पनि हेर्नुभएको होला होइन? होइन त त्यो त?
त्यो त त्यही त हो नि, नभए त किन हेर्नु। फेरि मदेखि पनि डराउनुहुन्छ क्या मान्छेहरू, म पनि मान्छे है, तिनीहरू पनि मान्छे। अनि मेरो हात देख्यो भने अब यो कस्तो हात भन्ने यस्तो गर्नुहुन्छ क्या।
तपाईँको यो कति कति फिट छ यो चाहिँ? तिनवटा कति 1 फिट पनि छैन नि होइन?
खै छैन होला त्यस्तै, मलाई नै थाहा छैन। पहिला त मेरो हात चल्नै थिएन।
ए चल्दैन थियो है? अहिले चाहिँ चल्छ चल्दैन? अलिअलि चलाउनु त?
अहिले त चल्छ, खान हुन्छ, लेख्न हुन्छ। पहिला त लेख्न हुन्न थियो, खुट्टाले लेख्थेँ।
खुट्टाले लेख्नुहुन्थ्यो?
हजुर।
खुट्टाले पनि लेख्न आउँछ?
अलिअलि आउँछ,
अहिले त आउँदैन होला।
ए
त्यति फास्ट आउँदैन, स्लो नै हुन्छ खुट्टाले पनि।
कति वर्ष पुग्नुभयो अहिले चाहिँ?
म 24 वर्ष।
24 वर्ष है।
हजुर।
अनि तपाईँले स्टार्ट चाहिँ कतिबाट सुरु गर्नुभयो पढाइ?
पढाइ त 14बाटै हो।
14बाट है।
एकैचोटि 3मा गएर पढेँ, त्यहाँदेखि चाहिँ म फेल भइनँ, सरकारी स्कुलमा पढेको थिएँ अनि पास हुँदै गएँ।
त्यस पछाडि अहिले ब्याचलर फर्स्ट इयर है।
हजुर।
अब के के पढेर के के बन्ने हो?
म त स्वयंसेवक बन्ने, जस्तो आफू जस्तै भएको मान्छेहरूलाई सहयोग गर्ने, अनि त्यस पछाडि अब सकभर त टिचिङ गर्ने भनेको टिचिङमा पनि अब लाइसेन्स निकाल्नुपर्छ, त्यसमा पनि अलि गाह्रो हुन्छ। पायो भने चाहिँ स्वयंसेवकतिर अब जो अब बाटोतिर हुन्छ नि, आफू जस्तै मान्छेहरू कति मागेर बसेको हुन्छ नि, म जस्तै मलाई त्यही याद आउँछ पहिलाकै, म पनि यस्तै माग्ने थिएँ, अहिले पो म यस्तो भएँ जस्तो लाग्छ। अनि मलाई तिनीहरूको धेरै माया लाग्छ, म पनि पढेर भोलि पर्सि जागिर खायो भने यिनीहरूलाई सहयोग गर्छु, यस्तै गर्छु जस्तो लाग्छ।
काठमाडौँ चाहिँ अब बिचमा जानुभयो कि भएन?
काठमाडौँ त म त्यस्तो गइनँ भन्न मिल्दैन, जान्छु होइन, तर त्यस्तो माग्ने तरिकाले होइन।
त्यही घुमफिर काम विशेष है।
हजुर।
जस्तै आमा हुनुहुन्छ, तपाईँको यो घर खर्च चाहिँ यही ऊ गर्नुहुन्छ, उहाँहरूको लागि आएको भत्ताहरू मिल्छ त्यसरी नै है?
त्यसै गरी चलाएको छ बाबु।
श्रीमानले चाहिँ धेरै रक्सी खानुहुन्थ्यो?
ए कुरा नगर्नुहोस्, श्रीमानले जबरजस्ती खाएर उतापट्टिको 9 रोपनी जग्गा पनि सिद्ध्याउनु भयो, यतापट्टिको 6 रोपनी 7 रोपनी जग्गा पनि सिद्ध्याउनु भयो। यही बाँकी जम्मा 6 आना जग्गा राखिदिएको रहेछ, त्यो पनि श्रीमान खसेर पछि नामसारी गर्न जाँदाखेरि थाहा भयो।
हजुर।
थाहा भएर अनि तपाईँको लुकेको जग्गा छ कि छैन भनेर भन्नुभयो। मलाई केही पनि थाहा छैन सर, लुकेको जग्गा छ छैन मलाई थाहा छैन भने। ल तपाईँको त सबै श्रीमानले सक्नुभएको रहेछ, तपाईँहरूको छोरा कति रे? मेरो छोरा 6 भाइ छन् सर भने। ओहो कहाँ गएर बस्नुहुन्छ, के खानुहुन्छ तपाईँहरूले भन्नुभयो। त्यही अब 6 आना जग्गाको लाल पूजा दिनुभयो मलाई, अनि त्यही लिएर घर आयो।
यसो अनि जस्तै अहिले बाख्राहरू पाल्नुहुन्छ, योबाट आएको खर्चले चाहिँ छोरीलाई पढाउनु भएको छ है?
आमा छोरी खाने, खर्च पढाउने, लुगा लाउने हो यसै
तपाईँले नै सबै कपडाहरू धोइदिने, सबै काम तपाईँले गरिदिनुहुन्छ है?
कपडा त कहिलेकाहीँ उसले पनि साबुन लाएर धुन्छ बाबु, मैले झुट्टा बोल्नु हुँदैन। उसैले साबुन लाउँछ धुन्छ,
के खुट्टाले धुनुहुन्छ?
खुट्टाले भाँडा यस्तो चाहिँ।
खुट्टाले साबुन लाउँछ
भाँडा पनि माझ्नुहुन्छ?
हजुर।
खुट्टाले पनि माझ्नुहुन्छ?
मान्छे खुट्टाले भाँडा माझिदिन्थे, साबुन लाउँथे, पखाल्न सक्दैन, पखाल्नु चाहिँ अनि मैले।
ए भाँडाहरू नै माझ्नुहुन्छ है?
हजुर। माज्छु भाँडा नि, अनि लुगा चाहिँ प्रायः म धुन दिँदिनँ, साबुन लाउँछु। अनि दाइको छोरीहरूलाई कहिलेकाहीँ चाहिँ उनीहरूलाई मन लाग्यो भने
जस्तै तपाईँले पछिल्लो समय करेन्ट लागेर हात खुट्टा गुमाउनु भएकोहरूको चाहिँ हेर्नुभएको छ?
होइन होइन बाबु,
ए तपाईँको त होइन, तर उहाँ तपाईँले हेर्नुभएको छ कि छैन उहाँको भिडियो?
छ हेरेको थिएँ। अनि त्यस्तै आश लागेर मैले पनि तपाईँसँग अब जो मिडियामा हुनुहुन्छ नि उहाँहरूलाई धेरै मैले एड गर्न खोज्थेँ तर भेट्दिनँ थिएँ कि।
मलाई मेरो भिडियोहरू चाहिँ हेर्नुभएको थियो?
हेरेको थिएँ। अनि फेरि एकचोटि कस्तो लागेको थियो भने मान्छे अब बाहिरी रूपमा त सबै राम्रो हुँदैन। अनि त्यस पछाडि मैले उहाँ यस्तो राम्रो भएर किन यस्तो काममा लाग्नुभयो भनेर एकचोटि चाहिँ सोचेँ। त्यो पछाडि होइन मेरो लागि पनि के गर्नुहुन्छ होला भनेर मैले भिडियो हेर्दाखेरि अनि त्यस पछाडि मैले कति धेरै एड गर्न खोज्थेँ तर कहिले पनि एक्सेप्ट भएन के।
मेरो फेसबुकमा?
हजुर। अनि त्यो पछाडि म्यासेज पठाऊ भन्नुभयो एउटा दाइले, उहाँले पनि भन्नुभयो उहाँलाई एड गर, उहाँ सरले तिमीलाई सहयोग गर्नुहुन्छ भन्नुभयो। त्यस पछाडि मैले तपाईँलाई एड गरेर भिडियोहरू हेरेर लाइक गर्थेँ।
मेरो भिडियोहरूमा लाइकहरू पनि गर्नुहुन्थ्यो?
म जाउँ ल बाबु, म जानुहुन्छ अब
हजुर गर्थेँ।
कहाँ कहाँ जानुहुन्छ हजुर?
तल तामार जान्छु।
के के विशेष हो?
हजुर त्यहाँ एकछिन काम छ।
ए हुन्छ हुन्छ, हजुर जानुहोस् होइन, म उहाँको केही इन्टरभ्यू लिन्छु है। हुन्छ ल, राम्ररी जानु होला है।
ल नानी पाठा हुन देऊ है।
हस्।
हवस् त बाबु।
बाख्रा हुन्छ है, ल हुन्छ हुन्छ। नानीलाई सोध्नु पऱ्यो नि त है। घरमा अब दिउँसोभर चाहिँ एक्लै बस्नुहुन्छ नि?
हजुर म एक्लै, मम्मी कहिले मम्मी कता कता जानु भए बेलामा चाहिँ एक्लै हुन्छु, नभए मम्मीसँगै हुन्छु।
बाख्रा चराउन ओर्न त्यो तपाईँले सक्नुहुन्छ कि सक्नुहुन्न? सक्नुहुन्न नि?
म बाख्रा चराउन पहिला चाहिँ जान्थेँ, अहिले त लड्यो भने फेरि म उठ्न सक्दिनँ, टाउको फुट्छ अनि जाँदिनँ।
ए लड्नुभयो भने उठ्न सक्नुहुन्न है।
हजुर।
हिँड्दा ओर्दाखेरि चाहिँ स्कुल एक्लै जाने हो कि अरू सपोर्ट गर्नुहुन्छ?
गोल्डेनसम्म चाहिँ यहाँ गाउँको बहिनीहरूसँग जान्छु, त्यस पछाडि चाहिँ साथी छ सपना भन्ने, अनि कलेजसम्म सँगै हुन्छु, आउँदा चाहिँ एक्लै हुन्छु।
तपाईँलाई अब दिउँसो भोक सोक लाग्यो भने कोही भएन भने चाहिँ अनि के गर्नुहुन्छ?
पसलमा मान्छेहरू हुन्छ अनि खुवाइदिन्छ, खान्छु, चौचौहरू फुटाएर यस्तो आफै खान सक्छु, फुटाएर दियो भने अनि किनेर खाने, नभए मम्मीले पैसा दिनुहुन्छ भन्ने अनि खाने।
ए त्यो पसलमा चाहिँ?
हजुर।
ए अनि तपाईँले कसको भिडियो हेर्नुभयो नि? तपाईँ यस्तो हात नभएको मेघा घिमिरे बहिनी पनि हुनुहुन्छ नि, हेर्नुभयो?
हेरेँ रूप, अनि त्यस पछाडि कृष्ण ओली दाईको, अनि त्यो पछाडि अर्को पनि हुनुहुन्थ्यो
कृष्ण ओली त तपाईँको त भाइ नै होला,
भाइ नै हो त्यस्तो उहाँको हेरेँ। अनि अरू दुई तिनजना करेन्टै लागेर त्यस्तो हुनुभएकोहरूको हेरेको थिएँ मैले।
उहाँहरूको अवस्था पनि बिजोग छ है।
हजुर।
म त यस्तो लाग्थ्यो, म मात्रै हो जस्तो लाग्थ्यो कि पहिला त। अनि पछि मैले भिडियोहरू हेरेपछि त म त अरूभन्दा यस्तो महानै छु जस्तो लाग्छ, किनकि म खाना खान त सक्छु, अरू उहाँहरूले त त्यो पनि सक्नुहुन्न। त्यही भएर मलाई कस्तो पहिला त धेरै रुन्थेँ, अहिले चाहिँ उहाँहरूको भिडियोहरू हेरेर अलि यस्तो के भन्छ अब आफै सम्हाल्न सक्छु कि, त्यस्तो धेरै चिन्ता नै लाग्दैन।
ए
तर मम्मी बिना चाहिँ म बाँच्न सक्दिनँ।
मम्मी पछाडि चाहिँ तपाईँलाई कसले हेरविचार गर्ने भन्ने पनि गाह्रो छ है?
हो नि, मम्मीले त यस्तो भन्नुहुन्छ, म बाँचुन्जेल बाँच अनि म मरेको खबर पायो भने तिमीलाई कसैले हेर्दैन, हाम फालेर मर भन्नुहुन्छ मम्मीले। किनकि मम्मी पढ्नु भएको छैन, मम्मीलाई त्यस्तो केही थाहा छैन, अनि त्यही भएर मम्मी त्यस्तो रुनुहुन्छ नि त कहिलेकाहीँ। अब धेरै घटनाहरू घटिरहेको हुन्छ, म एक्लै हिँड्नुपर्छ जङ्गलको बाटो, अनि मम्मीले त्यस्तो भन्नुहुन्छ मलाई।
हजुर। तपाईँलाई यो स्कुलमा चाहिँ अहिले चाहिँ के के आवश्यकता छ तपाईँलाई?
अहिले त्यस ब्यागहरू अनि कपी त साथीहरूले नोट लेखिदिनुहुन्छ, त्यस्तै अहिले त चाहिँदैन, किनेर राख्यो भने चाहिँ हुन्छ। साथीहरूले नै मलाई हेल्प गर्नुहुन्छ कि लेखिदिनुहुन्छ। अनि कपी त अब आफ्नै चाहिन्छ नि त नोट बनाउन, अनि नोट ल्याइदिनुहुन्छ साथीहरूले, अनि म त्यही पढ्छु। अनि बुकहरू किन्नु पऱ्यो भने साथीहरूलाई भन्छु, साथीहरूले पनि अलिअलि सहयोग गर्नुहुन्छ।
सहयोग गर्नुहुन्छ है। तपाईँलाई यहाँबाट के भन्न चाहनुहुन्छ जो मेघा मगर बहिनी त्यो तपाईँहरू जस्तै हुनुहुन्छ नि, उमेर पनि एउटै एउटै छ, के भन्न चाहनुहुन्छ? अब तपाईँ यहाँ अहिले धेरै टाढा हुनुहुन्छ काठमाडौँबाट, अहिले काठमाडौँमा हात नभएर कति धेरै पीडितहरू पनि हुनुहुन्छ, तपाईँ के भन्नुहुन्छ यहाँबाट?
उहाँहरूलाई म के भन्न चाहन्छु भने यस्तो अब हामी जे छौँ त्यसमै खुसी हुनुपर्छ। दुखी भएर त हामीले अब हात पाउने पनि होइन, पिर लिएर हाम्रो हात फर्केर नै आउने होइन। हामीलाई भगवान्ले जस्तो दिनुभयो त्यसमै रमाएर बाँच्न सिक्नुपर्छ भन्न चाहन्छु। अनि त्यस पछाडि आफ्नो पीडाहरू चाहिँ दुनियाँलाई भन्नुभन्दा पनि जो मेन मान्छे हुनुहुन्छ नि उहाँलाई नै भन्दा राम्रो हुन्छ भन्न चाहन्छु।
हजुर। तपाईँको यो मिडियामा नआउनुको कारण चाहिँ के थियो? तपाईँ जस्ता धेरै आइसक्दाखेरि नै
यहाँ विकासको अभाव छ के, चेतनाको अभाव छ हाम्रो गाउँमा। हाम्रो गाउँको मान्छेहरू अनि ठाउँको मान्छेहरू त्यस्तो कोही हुनुहुन्न कि हामीलाई लुकाउनुहुन्छ नि त। आफ्नो ठाउँमा भएको अपाङ्गहरूलाई बाहिर नदेखाउने लाज हुन्छ, त्यस्तै कारणले होला सायद, मलाई चाहिँ त्यस्तो लाग्छ। अब के हो खै।
तपाईँलाई एक्लै गाउँ घुम्दाखेरि त्यस्तो अप्ठ्यारो लाग्छ, अरूले हेप्छ भनेर?
म त कहीँ जाँदिनँ, गाउँमा पनि जाँदिनँ। अनि कहीँ बिहे भयो भने मम्मीहरूले जाऊ न भन्नुहुन्छ, मलाई जानै मन लाग्दैन। किनकि हामी त्यहाँ गयो भने तिनीहरूको अलिकति अपवित्र हुन्छ जस्तो लाग्छ, त्यो भएर म त जाँदिनँ।
त्यस्तो त सोचाइ त पहिले अब तपाईँ पढे लेखेकोले पनि यस्तो सोच्ने हो त। अनि
मलाई चाहिँ त्यस्तो लाग्छ, म भन्न चाहिँ भन्दिनँ, तर म जाँदिनँ कि मम्मीहरूलाई नजाने मलाई आज सन्चो छैन भनिदिन्छु, तर मलाई चाहिँ त्यस्तो फिल हुन्छ क्या आफैलाई,
भनेपछि गाउँमा केही पार्टीहरू यस्तो उस्तो भयो भने पनि कतै जानुहुन्न है?
जाँदिनँ म। मलाई त गाउँमा घरमा पनि त्यस्तो अब रमाइलो कार्यक्रम छ भने चाहिँ।
जस्तै नानी, म हजुरलाई भेट्न काठमाडौँदेखि आएको छु है, मैले के सपोर्ट गर्न सक्छु त अब तपाईँलाई?
हजुर
मैले विगतमा धेरैलाई चाहिँ मेरो तर्फ र त्यो दर्शकहरूको तर्फबाट सपोर्ट हुन्छ है, तपाईँको त हात हाल्न पनि मिल्दैन है, किनभने औँला छ तपाईँको त है।
हजुर हजुर
अब भाग्य न्यौपानेबाट के सपोर्ट छ तपाईँलाई भन्नुहोस् त? के अब मलाई दाइ नै सम्झेर दाइले यति यति कुरा चाहिँ यस्तो गरिदिनु भयो भने मेरो जीवन सहज हुन्थ्यो, किनभने म 14 वर्ष त सडकमै भएँ, बाबासँग मागेर हिँडेँ, अहिले म पढ्दैछु, अब म केही स्वयंसेवक बन्न चाहन्छु भनिसक्नुभयो है।
हजुर
तपाईँले अरूलाई पनि अब रोएर भन्दा पनि हाँसेर जितिन्छ भन्नुभयो है।
हजुर।
भाग्य न्यौपानेबाट के चाहनुहुन्छ?
मेरो लागि त अब अहिले अब हात हाल्न नमिल्ने भयो भने त मेरो पढाइतिर अब सहयोग गरिदिनु भयो भने नि हुन्छ। मेरो अब पढ्ने इच्छा छ नि त, म पढाइलाई कन्टिन्यू नै गर्न चाहन्छु, बिचमा रोकेर फेरि दोहोऱ्याएर पढ्न त गाह्रो हुन्छ। त्यसैले मलाई पढाइमा अनि त्यस पछाडि लिएर अब अरू त यस्तो धेरै मान्छेहरू देखिसकेँ होइन, उहाँहरूको पनि अब मेरो जस्तै अवस्था छ, त्यसैले मलाई पढाइमै सहयोग गरिदिनु भयो भने हुन्छ।
तपाईँको ठुलो सपना छैन है त्यसो भए भाग्यबाट?
सपना त ठुलै हुन्छ, तर अब त्यो सपना पुरा नहुन पनि सक्छ नि त, त्यसैले
त्यो हात त जे छ यसमै सन्तुष्टि हुनुहुन्छ तपाईँ होइन अब?
हजुर नमिल्ने भएपछि त अब यो काटेर फालेर सोको लागि हाल्नुभन्दा त यही हात नै काफी छ नि, चल्छ, खाना खान मिल्छ नि त।
हजुर। अब तपाईँको कहिलेकाहीँ डर लाग्दैन अब मम्मीले नहेरेपछि दाजुहरूले पछि हेर्नु होला हुन त, किनकि 6 जना दाजुभाइ हुनुहुँदो रहेछ है, यसको बारेमा चाहिँ के छ तपाईँको?
हजुर। मलाई दाईहरूबाट त कुनै पनि आश छैन, किनकि म त्यत्रो सडकमा मागेर बस्दा त मलाई दाईहरूले यस्तो माग्नुहुन्न, लाज हुँदैन भनेर भन्नु भएन भने अब झन् पाल्नुहुन्छ। मम्मी एक दिन मात्र घर हुनु भएन भने म भोकै बस्नुपर्छ। त्यसैले मलाई दाईहरूको आश छैन।
तपाईँहरूलाई पढाइ खर्चहरू दिनुहुन्न?
दाईले पढाइ खर्च अझ भाइले चाहिँ राम्रो पढ्यो रे, मैले राम्रो पढेन अरे। भाइ सानैदेखि स्कुल पढ्यो काठमाडौँमा, म यहाँ पढेको थिएँ। अनि भाइले एसएलसीमा ए ल्याइथ्यो, मैले सी ल्याएर मैले चाहिँ दाईको नाक फालिदिएँ अरे, अनि भाइले चाहिँ इज्जत राख्यो अरे, त्यस्तो भन्नुभएको थियो दाइले मलाई। भाइलाई पढाउनको लागि कति धेरै सहयोग गर्नुभयो, मलाई त कसैले वास्ता नै गर्नु भएन, एउटा कपी पनि किनिदिनु भएन।
आजसम्म जे गर्नुभयो आफैले गर्नुभयो है?
मैले अनि संस्थातिरबाट कति मैले पहिला पहिला म होस्टेल बस्छु भनेर कति धेरै रुन्थेँ, म्यामहरूलाई भन्थेँ। पछि त मलाई मम्मीको माया लाग्यो अनि म कहीँ जान सक्दिनँ अहिले त।
घरमा आमा एक्लै भएर है?
हजुर, फेरि मम्मीलाई दमको रोग पनि छ, अनि केही भइहाल्यो भने कसैले हेर्नुहुन्न, मम्मी बिरामी हुँदा त दाइहरूले हेर्नु हुँदैन।
अहिले आमा चाहिँ कहाँ जानुभएको हो? भर्खर जानु?
मम्मी तामाघाट जानुभएको त्यो दाँत खोल्ने अरे, किराले खाएर दाँत हल्लिएको छ। अनि
ए, तपाईँलाई म केही सपोर्ट दिन्छु ल, म थोरै केही तपाईँको कमसेकम म नानीलाई भेट्न आउँदाखेरि मेरो तर्फबाट धेरै त छैन होइन, यो एउटा भाग्य दाई होइन, तपाईँ नाम त थाहा छ नि मेरो है, के हो भन्नुहोस् त?
हजुर थाहा छ, भाग्य न्यौपाने
ए, त्यो च्यानलको नाम थाहा छ?
च्यानलको चाहिँ थाहा भएन,
तातो खबर भन्ने सुन्नुभएको थियो?
सुनेको चाहिँ थिएँ तर बिर्सेको कि।
ल, यो मेरो तर्फबाट हजुरलाई 10,000 छ। यसले ठुलो तपाईँलाई सपोर्ट त नगर्ला, तैपनि अब तपाईँलाई भेट्न आउँदाखेरि तपाईँको अवस्था मैले फोनबाट जब सुने एकदमै बिजोक रहेछ है। यसले केही न केही एक वर्षको लागि कपी नै किन्न भए पनि हेल्प गर्छ है, तपाईँलाई भोक लागेको बेलामा चाउचाउ नै खान भए पनि सहयोग गर्छ होइन त।
हजुर
यो तपाईँलाई मेरो तर्फबाट र धेरै नेपालीले तपाईँलाई सपोर्ट गर्छु पनि भन्नुभएको छ। भाग्य भाइ गएर चाहिँ भिडियो बनाउनु, त्यो बहिनीको पनि बिजोक रहेछ है, यस्तो रहेछ बिचरा। अब भुइँचालोले पनि घर गयो तपाईँहरूको त है, भुइँचालोले घर गयो, अनि त्यस पछाडि अहिले यो बन्न त बनेको छ, अब पढाइलाई छ भनेर भन्नुभएको छ।
हजुर हो नि,
यो समात्न सक्नुहुन्छ? सक्नुहुन्छ? ए ल है त, यो मेरो तर्फबाट तपाईँलाई अब आगामी दिनमा पनि धेरैले सपोर्ट गरिदिनुहुन्छ भन्ने आशामा छु है। तपाईँलाई गर्नुहुन्छ होला, केही भएन भने तपाईँ पढुन्जेलसम्म हामीले हेर्न पायौँ भने पनि त्यति भयो भने हुन्न त?
हजुर पाइहाल्छ नि, हुन्छ
पढिसकेपछि त हामी दाईहरूलाई पाल्नु पऱ्यो नि त होइन त?
पालिहाल्छु नि जागिर खाएर।
जागिर खाएर है त। ल त्यसो भए अहिले हामी सपोर्ट गर्दै गर्छौँ, पछि चाहिँ जागिर खाएर हामीलाई पाल्नु पऱ्यो है त नानी, हुन्छ?
हजुर हस् हुन्छ।
अझ तपाईँ यो गाउँमा चाहिँ के छ अरू चाहिँ हुन्छ नि, जस्तै पाँचखाल भन्नुभयो है, तपाईँहरू पुर्खै यतैदेखि हो पहिले नै?
हजुर होइन, हाम्रो हजुरबाहरू आउनु भएको रे बसाइ सरेर, अनि हामी चाहिँ यहीँ जन्मिएको, हामी दाईहरू सबै यहीँ जन्मिनु भएको।
अब आज तपाईँको गाउँसम्म आइएको छ है, अब तपाईँले कसरी काम गर्नुहुन्छ त्यो पनि म अलिकति देखाउँछु, कपडा कसरी धुनुहुन्छ, भाँडा कसरी माझ्नुहुन्छ है, चाउचाउ कसरी खानुहुन्छ, त्यो सबै फुटेज देखाउँछु है। गाउँ पनि अब एकदम सुन्दर रहेछ, अलिकति यो मलिलो चाहिँ छैन कि अब अलिक रातो माटो भएको जस्तो लाग्यो यतातिर हो।
हजुर रातो माटो छ त्यो माथि पनि, यो के भन्छ मलिलो चाहिँ छैन, त्यो पुरा एक वर्ष मात्रै बाली गर्नुहुन्छ क्या, मकै मात्रै लाउनुहुन्छ, त्यस कारणले चाहिँ केही धानहरू खेतमा चाहिँ फल्छ, आजकल बेसीतिर, यो चाहिँ गाउँ भएर त्यति छैन।
यो गाउँ धानहरू फल्दैन? तपाईँहरूको चाहिँ खेतै छैन है?
हाम्रो त केही पनि छैन, घर एउटा मात्रै हो।
बाबाले सबै सक्नुभयो है?
झाँड खाएर आफू पनि जानुभयो, घर पनि सक्दिनु भयो। यो पनि बेच्नुहुन्थ्यो नि हाम्रो बुवाले त, झन् यो चाहिँ बेच्नुभन्दा अगाडि नै बित्नुभयो। अनि मम्मी निदाएको हुनुहुन्थ्यो अरे, अनि मम्मी निदाएको बेलामा चाहिँ जग्गाको लागि त्यो औँठा छाप गर्न लगाएको अरे मम्मीको हात समाएर बुवाले पहिला सानोमा।
ए बुवाले
मम्मीले चाहिँ भन्नुभएको, अनि दाईहरूले मम्मीलाई कराउनु पर्यो भने तर तेरो पोही मिलेर खाएको त हो नि भन्नुहुन्छ क्या। अनि यो जग्गा मेरो नाउँमा दिएर दाईहरू कोही खुसी हुनुहुन्न, सबजना रिसाउनु भयो। अनि यो घरमा आउँदिनँ, मम्मीलाई पनि यस्तो भनेको त मेरो आमा पनि होइन भनेर मम्मीलाई कति कराउनु भएको। अनि मम्मीलाई वास्ता गर्नुहुन्न थियो, मम्मी बिरामी भएर कस्तो बिरामी भइसक्नुभयो, दाईहरूले कसैले वास्ता गर्नु भएन। अनि मैले चाहिँ गाउँको मान्छेहरूसँग 5000 सापट गरेर मम्मीलाई हस्पिटल लगेर लिएर आएको म आफैले।
कहिले
एक वर्ष भयो अहिले त मम्मीलाई। अनि त्यहीबाट दमको रोग रहेछ भन्ने थाहा पाएँ मैले। मम्मी बिरामी भएदेखि म खाना पनि खाँदिनँ अनि केही पनि गर्दिनँ, मलाई खाना पनि दिँदैन कसैले मम्मी बिरामी हुनुभयो भने। अनि बाख्राहरूलाई घाँस पनि गाउँको मान्छेहरूलाई भनेर हाल्न लाउँथेँ।
मम्मी बिमारी हुँदा चाहिँ?
हजुर मम्मीलाई सर्दी भयो भने मम्मी आफै गर्नुहुन्छ। अनि तर मैले दबाई चाहिँ मम्मीलाई कन्टिन्यू खुवाउनुपर्छ, किनकि अक्सिजन अलिकति तान्न पाउनु भएन भने हेरेक हेरेक हुन्छ, त्यस कारणले।
मम्मीलाई महिनाको चाहिँ कति लाग्छ दबाई खर्च चाहिँ?
मम्मीलाई अब त्यो हामीले दुइटै तान्ने गऱ्यो भने लाग्छ 4-5 हजार, तर मम्मीले एउटा मात्रै तान्नुहुन्छ 3000को।
3000को है।
हजुर।
तपाईँको औषधि चाहिँ दमको बिमारी, तपाईँमा अरू केही रोगहरू त छैन नि है?
छैन त्यस्तो रोगहरू त, यही हातको मात्रै हो।
हातको मात्रै है? होइन, ठिक छ।
हजुर।
यो हात यस्तो हुने धेरै छन् नि नानी विश्वमा, हो कि भन्नुहोस् त? अब कति ठुल्ठुलो काम गर्नुभएको छ तपाईँ त।
हजुर हो।
अब ढिलो 14 वर्षबाट पढाइ सुरु गर्नुभएछ, अब तपाईँको भाग्य खुलिसक्यो होइन? अब धेरै पढेपछि धेरै ठुलो मान्छे नै बन्ने हो, हो कि भन्नुहोस् त?
हो। हजुर हो नि।
त्यो कारणले अझै धेरै छ। अब तपाईँका घरमा ती समस्याहरू बिस्तारै समाधान हुँदै जान्छन्, पढ्नुपर्छ, पढेपछि मान्छे माथि पुग्छ पुग्छ होइन?
हजुर हो नि।
तपाईँले राम्रो पढ्नुभएको छ। कुन सब्जेक्ट भन्नुभएको?
मैले अहिले एजुकेसन नै हो मेरो चाहिँ, म शिक्षक बन्ने मेरो लक्ष्य चाहिँ शिक्षक बन्ने थियो। अब अहिले चाहिँ के पछि चाहिँ के हुन्छ है अहिले त्यो पनि लफडा रहेछ अहिले त।
लाइसेन्स झिकेर शिक्षक भन्ने होइन? किन?
लोकसेवा आयोगमा खै लाइसेन्स निकाल्ने, लोकसेवा आयोगमा लड्ने भनेको अब त मनै मरिसक्यो। त्यतिखेर पनि के हुन्छ थाहै छैन।
विद्यार्थीलाई पढाउन चाहनुहुन्छ है?
मैले टिचिङ गरेको अरू स्कुलमा गएको भए चाहिँ अब मलाई गिजाउनुहुन्थ्यो होला सायद। म पढेकै स्कुलमा आएको थिएँ, मलाई त कति माया गर्नुहुन्थ्यो कि भाइ बहिनीहरूले पनि, ए हाम्रो मिस आउनुभयो तुलसा मिस भनेर पुरा झुमिनुहुन्थ्यो। कति रमाइलो हुन्थ्यो पढाउनु जाँदा। फेरि मैले पढाएको बुझ्यो भन्दाखेरि बुझ्यो भन्नुहुन्थ्यो। मैले नेपाली लिएर पढेको थिएँ, अनि अहिले टिचिङमा पनि मैले नेपाली पढाएँ, हेल्थ पढाएँ बच्चाहरूलाई।
हजुर, ए तपाईँको प्र्याक्टिकल हुँदाखेरि चाहिँ
हजुर, कति रमाइलो भएको थियो। हजुर।
अब पढेर अब के तपाईँ यस्तोलाई पनि समाजसेवा गर्ने भन्नुभएको छ कि भन्नुहोस् त?
हजुर हो नि। म पढेर अब जागिर खाएँ भने त म पनि उहाँहरूलाई सहयोग गर्छु, यदि जागिर खाइनँ म अब आफै त्यस्तै भयो भने त मैले कसरी सहयोग गर्नु। तर
कतिवटा जिल्लामा जानुभयो नानी तपाईँहरू बाबा छोरी? पहिले बाबाले चाहिँ के तपाईँ यस्तो हुनुहुन्छ, तपाईँको हात छोटो छ भनेर चाहिँ पैसा माग्नुहुन्थ्यो?
मलाई माग्न लाउनुहुन्थ्यो। अनि मेरो मम्मी घरमा आमा चाहिँ जिउँदा हुँदा हुँदै पनि यसको आमा पहिला गई मरी भन्ने, अनि त्यस्तै के के गरेर खानुहुन्थ्यो नि बुवाले त। अनि एकचोटि गाउँको ठुल्बालाई लिएर जानुभएको थियो होइन बुवाले।
हजुर,
अनि बजारमा हामीलाई चाहिँ बाटोमा ओह्रालेर तिनवटा भाग चाहिँ 3 भाग पैसा लगाउनु भयो, 2 भाग चाहिँ आफूले लिएर एक भाग चाहिँ त्यो गाउँको ठुल्बालाई पैसा दिएर अनि मासु खान जाऊँ भनेर जानुभयो उता लामी डाँडामा। अनि कति दिन भइसक्यो मम्मीलाई नदेखेको, मम्मी भारी बोकेर आइरहेको रहेछ। अनि म चाहिँ मम्मीलाई देखेर झम्टेर यस्तो जाने भएको, लडेर मम्मीले रगत बग्दै हस्पिटल लानु भएको। त्यो पैसा पनि बुवाले नतिरेर मम्मीले आफैले तिर्नु भयो।
त्यो भयो है। कुन कुन जिल्लामा जानुभयो भने तपाईँहरू पहिले माग्न चाहिँ?
हाम्रो जिल्ला त मलाई थाहा छैन, म उता तातो पानी पनि गएँ। अनि त्यस पछाडि यता के भन्छ भीमसेन थान कि दोलखा पनि पुगेँ। अनि यो चेरेतिर, बारबेसीतिर, अनि काठमाडौँ, भक्तपुर सबैतिर लग्नुभयो नि।
दिनभरि पैसा माग्नुहुन्थ्यो, रातभरि रक्सी खानुहुन्थ्यो हो?
बुवा त दिनमा पनि खाने, रातमा पनि खाने, जति बेला नि खानुहुन्थ्यो।
माग्ने उहाँहरूले खाने चाहिँ।
माग्ने तपाईँले, बाबाले रक्सी खाने है?
हजुर हो नि। बुवाले त नदियो भने त पिट्नुहुन्थ्यो नि हामीलाई, पैसा दिएन भने घरमा सबलाई पिट्नुहुन्थ्यो। झन् विशेष त मम्मीलाई त यति पिट्नुहुन्न थियो, जहिले पिट्नुहुन्थ्यो, घरबाट बाहिर निकालिदिनुहुन्थ्यो। अनि म मम्मी जाने आमा जाने भनेर रोयो भने मलाई पनि पिट्नुहुन्थ्यो बुवाले।
अब बितिसक्नुभयो, अब उहाँको बारेमा नराम्रो भन्दा पनि आफ्नो बाबा हो होइन त?
मलाई त मायै लाग्दैन बुवाको त, तर मलाई आमालाई चाहिँ केही हुनै डर लाग्छ। आमाको चाहिँ धेरै माया लाग्छ मलाई।
दादाहरूले पनि सपोर्ट नगरेपछि गुनासो छ है?
ए दाईहरू त त्यस्तै हो, मम्मीलाई त तँ जिउँदै मरिस् भन्नुभयो दादाहरूले पनि, त्यही भएर मलाई दाईहरूको पनि माया लाग्दैन। मलाई आमाको चाहिँ धेरै लाग्छ। आमालाई चाहिँ म बाँचुन्जेल मेरो मम्मीलाई म केही हुन दिँदिनँ जस्तो लाग्छ। अरूसँग सहयोग मागेर भए पनि पाल्छु, अहिलेसम्म पनि पालेकै छु होइन।
हजुर,
कतै न कतैबाट सहयोग भइरह बेलामा त पाल्न सकिहालिन्छ नि। अनि झन् अब त पढी छु, जागिर खाएर पनि पाल्न सकिहाल्छु नि।
नेपालमा जागिर पाइएला र नानी?
अब नेपालमा खै जागिर त पाइन्न, जति पढे पनि त्यही नेपालमा भाँडा माझ्न पाइन्छ। अब हामी जस्तोलाई त झन् कहाँबाट त्यही भाँडा नि माझ्न सकिँदैन, गाह्रो छ खै कसरी अब चल्छ जिन्दगी।
चल्छ एकदमै, गुनासो नलिनु होला। अब जे छ त्यसमै सन्तुष्टि हुनुपर्छ होइन? कसरी आफ्नो काम अझ धेरै गर्न सकिन्छ त्यो युट्युबतिर तपाईँ यहाँ नेट त चल्दैन होला, युट्युबमा भिडियो हेरेर है, कतै तपाईँ नेटमा बस्नुभयो भने खुट्टाले मात्रै पनि धेरै काम गर्न सकिन्छ त्यो सिकेर है। तपाईँलाई आफूले आफूलाई अझ धेरै स्ट्रङ बनाउनु होला।
हजुर
त्यस्ता भिडियोहरू धेरै हुन्छन्, हेर्नु होला है। त्यस्ता भिडियोहरू हेर्नुहुन्छ कि हुन्न?
म हेर्छु। अनि त्यो एउटा दृष्टिबिन हुनुहुन्छ नि सृष्टि केसी, उहाँको चाहिँ मैले कम्प्युटर सिक्दाखेरि उहाँको भिडियो मात्रै हेर्थेँ, सरहरूको अगाडि चाहिँ गाली गर्नुहुन्छ भनेर अर्कै गर्थेँ।
हजुर,
तर खाली हुनु बित्तिकै युट्युबमा जाने अनि त्यही हेर्थेँ भिडियोहरू, डान्सहरू हेर्थेँ त्यो दिदीको धेरै।
तपाईँलाई के डान्स गर्न पनि मन लाग्छ?
नै मलाई डान्स गर्न नै मलाई चाहिँ गीत गाउन अनि त्यो पछाडि पोएमहरू भन्न यस्तै।
ल एउटा कविता एउटा गीत सुनौँ। गीत कुन आउँछ? म पनि गाउँछु नि, म पनि गायकै हो नि त। है ल दुईजना
गीत त मलाई त्यही क्लासको मात्रै आउँछ, थोरै आउँछ तर अब राम्रो चाहिँ छैन।
कुन चाहिँ जस्तो भए पनि गीत त सुनौँ न है त। ल पक्कै स्वर तान्छु म है त।
हस्।
ल स्टार्ट।
तराई हेर कति राम्रो हरियो वन हुनाले, पहाड हेर झनै राम्रो गुराँस फुल्नाले, म त हेर यसै राम्रो त्यसै राम्रो यसै राम्रो नेपाली हुनाले, सगरमाथा मेरै आफ्नो शिर भइदिनाले, सगरमाथा मेरै आफ्नो शिर भइदिनाले, अरूको भरमा बाँच्नुपर्छ हातै नहुनाले, एक दिन भोकै मर्नुपर्छ पौरख नहुनाले, म त हातको नङ राखेको म त आफ्नै मिहिनेत खान्छु हो नेपाली हुनाले, अरूको साथमा हिँड्नुपर्छ आँखै नहुनाले, अन्यायलाई सहनुपर्छ निर्दो भइदिनाले, म त अन्यायसित लड्छु ठुलो सानो एउटै देख्छु हो नेपाली हुनाले। यति नै।
यति नै हो। अरू कुनै फिल्मका गीतहरू आउँछ कि आउँदैन?
फिल्मको त होइन, त्यही अलिअलि दोहोरी अनि त्यो अहिले आइछ नि नयाँ गीत प्रसाद होला, थोरै मात्रै आउँछ त्यो त, तर भाका चाहिँ मिलाउन आउँदैन।
कुन फिल्मको? ल ल गाउनु त। ल जस्तो भए पनि मिठो हुन्छ है।
सारङ्गी रोयो कहाँ रोयो जहाँ रोयो मेरै मन छोयो, जाउँ माया सरर पिर मान्नेको छ र, माया भन्दा ठुलो नै के छ र निलैलाई।
त्यही हो, दोहोरी पनि सुन्ने हो नि त। यो आउँछ दोहोरी गीतमा पछिल्लो समय।
दोहोरी
साल
सालको पाता टपरी हुने हेबरै नहुने सल्लैको, यो त आउँदैन।
कुन आउँछ दोहोरी?
दोहोरी त मलाई त्यति आउँदैन। पहिला पशुपति शर्माको चाहिँ पहिला पहिलाको चाहिँ आउँछ, अहिलेको चाहिँ आउँदैन।
ल पहिलेकै सुनौँ न है।
पहिलाको खै त्यस्तो जसको भए पनि गाइदिन्छ है,
हुन्छ हुन्छ,
कस्तो बिर्सिरहेको छु।
त्यसो भए सम्झिँदै गर्नु है त। म अलिकति जोड्न चाहन्छु। अहिले म सरी, म आफै पनि बिमारी चाहिँ एकदमै खोकी लागेछ, बाटो धुलो पनि धेरै रहेछ, काठमाडौँभन्दा धेरै टाढा। बिहान हिँडेको 10 बजी आइयो, 10-11 बजी। त्यस पछाडि यो भिडियो चाहिँ तातो खबर हेर्ने दर्शकलाई पछिल्लो समय हात खुट्टा गुमाएका धेरै नेपालीहरूको भिडियो हामीले ल्यायौँ। जन्मजातै एकजना बहिनीको चाहिँ हात एकदमै छोटो रहेछ। उहाँले आफ्नो काम कसरी गर्नुहुन्छ र पढाइ पनि पढ्दै हुनुहुन्छ। उहाँको जीवन एउटा सबै नेपालीले हेर्नुपर्छ जस्तो लाग्छ। हामी हात हुनेहरूले पनि कतिपय बेलामा चाहिँ निराशा लिइरहेको छौँ, जीवनलाई कसरी जिउने भन्ने विभिन्न समस्याबाट ग्रसित छौँ। तर उहाँहरू जस्तोलाई हेरेर उहाँहरूले यति राम्रो प्रगति गर्दै हुनुहुन्छ, यति राम्रो आशामा हुनुहुन्छ। यो अवस्थामा भए पनि आमालाई जति बाँच्नुहुन्छ त्यतिन्जेल चाहिँ म हँसाउँछु, अरू दादा दिदीले नहेरे पनि दादाले नहेरे पनि म हेर्छु भन्ने एउटा यति सकारात्मक सोचले उहाँले लिनुभएको छ। यो भिडियो सबै नेपालीसम्म पुगोस् है, यस्ता भिडियोहरू आउनुपर्छ। आजको भिडियोमा यहाँहरूले सपोर्ट गरिदिनु भयो भने धेरै खुसी हुनेछ, किनकि नानीको आमाको औषधि खर्च नै मात्रै उठ्यो भने पनि धेरै राहत हो। मैले त एउटा आंशिक बहिनीलाई भेट्न जाँदाखेरि एउटा यस्तो पीडित हुनुहुन्छ, मेरो तर्फबाट चाहिँ थोरै सुरुवात गर्छु र दर्शकहरू त्यस्तो भगवान्भन्दा माथि हुनुहुन्छ। उहाँहरूले चाहने रोइरहेका मान्छेलाई हँसाउने दर्शकहरू नै हो। हामी त काठमाडौँबाट बाहिर बाहिर जान्छौँ, दुःख गरेर दुई चारवटा भिडियो बनाउँछौँ, यहाँहरूसम्म ल्याउँछौँ र सपोर्ट गरिदिने सम्पूर्ण जिम्मा भने हामीभन्दा धेरै चाहिँ दर्शकहरू हुनुहुन्छ। त्यस कारणले त धेरै भाग्यमानी महसुस गर्छु। हरेक भिडियोहरूलाई यहाँहरूसम्म ल्याउन पाएको छु, त्यही हो मेरो लागि सबैभन्दा खुसीको कुरा। आत्मसन्तुष्टि पनि त्यही हो। आज बहिनी जो बहिनीको अवस्थालाई देखाएको छु, उहाँको पारिवारिक अवस्थालाई, उहाँको जीवनलाई यो यस्तो यस्तो छ है, एकचोटि सबै नेपालीले हेरिदिनु होला। किनभने यो एकजना आम मान्छेले जुन नेपालमा होइन संसारभर भएको मान्छेले एकचोटि हेरिदिनु भयो भने आफ्नो जीवनलाई म पनि केही गर्छु है भन्ने एउटा आत्मबल बढ्छ जीवनमा। बहिनीले पनि 14 वर्षबाट मात्रै पढाइ सुरु गर्नुभएको रहेछ। 14 वर्षभन्दा पहिले चाहिँ सडकमै उहाँ बाबालाई लिएर माग्नु भएको रहेछ। त्यस पछाडि पढ्नुपर्छ, जीवनमा केही गर्नुपर्छ, जीवनलाई केही अर्थपूर्ण जिउनुपर्छ।
हात नभएर के भयो र, बाँकी त सब थोक छ नि, मैले पनि आफ्नो जिन्दगी जिउन सक्छु भन्ने त्यो अठोटको साथमा हिँड्नुभएको छ र अहिलेसम्म आउनुभएको छ। समस्या त हरेक मानिसको जीवनमा आउँछ। हामीले पनि भिडियो बनाएर यहाँहरूसम्म ल्याउँछ। भाग्य भाइको त चर्चा परिचर्चा धेरै छ भन्दा भित्री समस्या त हरेककोमा हुन्छ, यहाँहरूकोमा पनि छ। जो सहयोगी दाताहरूको पनि भित्र धेरै समस्या हुँदाहुँदै उहाँहरूले घरमा पठाउने पैसालाई कटाएर पनि, खाजा खाने पैसालाई कटाएर पनि सहयोग गरिदिनु भएको छ। त्यही हो सबैभन्दा ठुलो हाम्रो धर्म भनेको, त्यही हो हाम्रो सबैभन्दा ठुलो कर्म। जीवनमा यस्तो यस्तो काम गरियो है, त्यो पनि हुन्छ। र नानीको आज कथा व्यथालाई म समावेश गरेको छु र उहाँ गीत पनि गाउनु हुँदो रहेछ, गीत पनि सुनौँ। लामै भए पनि मजाले हेरिदिनु होला। यो इन्टरभ्यू भनेको कमै पाइन्छ है, यस्ता खालका इन्टरभ्यू कमै हेर्न पाइन्छ। नानी जस्तोसँग कुरा धेरै कुरा सिक्न पाइन्छ। उहाँका कथा व्यथाले गर्दा सबै नेपालीलाई अझ धेरै आत्मबल पनि मिल्छ है। मैले बोलेको ठिक छ कि ठिक छैन नानी?
राम्रो छ।
राम्रो छ।
हजुर।
तातो त खबर भाग्य न्यौपानेको चाहिँ कहिलेदेखि भिडियो हेर्न थाल्नुभएको?
मैले चाहिँ जब उहाँ रूपा दिदी अनि त्यस पछाडि कृष्ण ओलीहरूको भिडियो देखेको थिएँ, अनि त्यो बेलादेखि चाहिँ मैले धेरै हेर्न लागेँ, किनकि मलाई नि मन बुझ्छ नि त अरूको भिडियो हेरेर पनि, किनकि कस्तो हुनुहुन्छ कस्तो अवस्था छ भनेर म मात्रै हो कि भन्ने जस्तो लाग्थ्यो। अब त लाग्दैन, उहाँहरूको भिडियो हेरेर अब त के गर्न सक्छु जस्तो लाग्छ नि त।
लाग्छ है।
हजुर।
भनेपछि तपाईँलाई चाहिँ कसैले भन्नु भएन, तपाईँको आफन्तहरूले भाग्य न्यौपानेलेसँग जानु नि भनेर भन्नुभएको भएन?
मलाई भन्नु भएन, तर एकजना दाई हुनुहुन्थ्यो, उहाँ चाहिँ दुबईमा हुनुहुँदो रहेछ। अनि हजुरको भिडियो हेर्दाखेरि चाहिँ उहाँले तपाईँको फोटोहरू स्क्रिनसट गरेर पठाउनु भएको थियो, अनि उहाँलाई एड गर नानु, तिमीलाई केही सहयोग गर्नुहुन्छ भन्नुभएको थियो। अघि पनि कुरा गर्नुभयो, उहाँसँग कुरा भयो कि भएन भन्नुभयो, मैले भयो भने। त्यस पछाडि उहाँले उहाँलाई राम्रोसँग भन, आफ्नो सबै कुराहरू सेयर गर भन्नुभएको थियो। अनि त्यो पछाडि हस् भने मैले उहाँलाई, अनि उहाँलाई thank you पनि भने, किनकि हजुरसँग एड गर भनेर उहाँले सजेसन दिनुभयो नि त मलाई।
हजुर।
त्यसैले म त आज कस्तो धेरै खुसी लागिरहेको छ।
किन बाहिरी मान्छेहरू कमै आउनुहुन्थ्यो?
हजुर, यहाँ त त्यस्तै हो के, आउने त अब जो पनि आउने फोटो खिच्ने लग्ने त अरूले पनि गरेको हो पहिला पहिला पनि म पढ्दाखेरि, तर अहिले त आउनुहुन्न कोही पनि।
सहयोगै लिएर चाहिँ कोही आउनुभयो कि भएन?
सहयोगै लिएर भन्नु चाहिँ खै के भनौँ, यही घर बनाउँदा मात्रै हो, त्यो पछाडि त आउनु भएन, अगाडि पनि आउनु भएन।
ए ठिकै छ। अब सबै तपाईँलाई पछिल्लो समय मिलेको सहयोग यही हो।
अनि अहिले नै हो, अहिले मात्रै हो। हजुर हो नि।
अब यो केमा खर्च गर्ने त यो पैसा चाहिँ?
यो अहिले अब कपीहरू किन्छु, त्यो पछाडि रह्यो भने खातामा हालिदिन्छु, अनि मम्मीको लागि दबाई किनिदिन्छु, अनि बच्यो भने चाहिँ अकाउन्टमा हाल्छु, नभयो भने यत्तिकै।
के के खान मन लाग्छ तपाईँलाई चाहिँ? के के कस्तो खालको कपडाहरू लाउनु मन लाग्छ, के हो?
मलाई त्यस्तो खासै अर्काको जस्तो इन्ट्रेस्ट लाग्दैन, मलाई जेमा पनि ठिक हुन्छ। म अब आफ्नो घरमा आर्थिक अवस्था कमजोर भएपछि त नचाहिने कुराहरू किन्नु अनि त्यो अब मन लागेको कुराहरू कहाँ पाइन्छ र होइन गाउँमा त। मम्मीले जे दिनुहुन्छ त्यो नै मिठो हुन्छ मेरो लागि त।
एकदमै। अब पशुपति शर्माको गीत गाएन भने त फेरि मलाई अमेरिका मलाई जापान पनि यही भन्ने हो क्या हो?
पुष्कर शर्मा, ए पशुपति शर्मा,
उहाँको कुन आउँछ?
ए मलाई आजकल मेरो के बस्यो बानी, पढाइतिर झ्यापै मन नजानी, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने सर, बिर्से मैले, बिर्से।
सरले उता पढाउने, हामीले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने, यो मिल्न गयो क्या हो?
सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने, यति। खै होइन, यस्तो त भएको छैन अहिलेसम्म।
ठिक छ, ठिक छ। अब राम्रो पढ्ने है, मेन भनेको चाहिँ पढाइ नै हो।
हस्।
किन भन्नुहोस् त, तपाईँको पढाइ राम्रो पढेपछि जागिर खाने, जागिर मिलेन भने तपाईँहरू जस्ता अरू धेरै पीडितहरूलाई सहयोग गर्ने होइन, हो किन भन्नुहोस् त, जीवनलाई अर्थपूर्ण जिउने है।
हजुर हो, हजुर हो नि,
मम्मीले म बितिसकेपछि सुसाइड गर्ने त्यस्तो कहिले पनि नगर्ने, मम्मीलाई खुसी। तपाईँको त जीवन एकदम लामो जिउनुपर्छ, अरूलाई देखाउनुपर्छ।
हजुर
जसले तपाईँलाई हेपेको छ, जसले तपाईँलाई यसले के गर्ली र भनेको छ, जसले तपाईँलाई पछि पारेको छ, हो उहाँहरूलाई देखाउनकै लागि भए पनि जीवन जिउनुपर्छ, हो किन भन्नुहोस् त?
हजुर हो नि। अब मान्छेहरूले त यत्रो पढिसक्यो, पहिला त अब यसले पढ्न सक्दिनँ भनेर हेप्नेहरूले नि अहिले त यति धेरै पढ्यो अझै पढ पढ भन्ने पनि छ, कहिले कहिले चाहिँ अब पढेर जागिर खानुपर्छ भन्ने पनि हुनुहुन्छ। अनि यस्तै मैले स्कुलमा एउटा पोएम लेखेको थिएँ, त्यो अघि भनेको म्यामले मलाई यति कराउनु भएन। अनि पछि तिमीले जागिर खाएपछि मलाई म बुढी भयो भने पनि मलाई लड्डु ल्याएर खुवाऊ है भन्नुभएको छ के।
ए हामीलाई पनि लड्डु खुवाउनु पऱ्यो है त।
अनि मैले ए जागिर खाएपछि त खै पहिला त म दान गर्छु आफ्नो पहिलो महिनाको तलब, किनकि म जस्तैलाई सहयोग गर्छु त्यो पछाडि चाहिँ अरूलाई लड्डु खुवाउँछु।
पहिलो महिनाको चाहिँ अरूलाई नै दिने है?
हजुर दिने नि, किनकि उहाँहरू पनि पिछडिएर पछाडि पर्नु भएको छ नि त। त्यसैले मेरो सानो सहयोगले कसैको लाइफ बन्छ भने त गर्नु परिहाल्यो नि। मैले पनि मलाई पनि त अब म पहिला कस्तो थिएँ अनि अरूको सानो सानो सहयोगले यहाँसम्म आएँ भने मैले पनि अरूलाई सहयोग गर्न सकेँ भने त उहाँहरूले पनि त्यस्तै भन्नुहुन्छ नि मैले जस्तै। अनि एउटा सानो नामले पनि चर्चित हुनुहुन्छ नि त जो पनि।
एकदमै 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 राम्रो सोच है। मेरो नाम चाहिँ नबिर्सिनु होला है त, म अर्कोचोटि पनि केही सहयोग लिएर आउँछु है।
ए हस्, हजुरको नाम कहिले बिर्सिदिनँ।
त्यो गर्नु होला। र के भन्न चाहनुहुन्छ दर्शकलाई?
अब के भन्ने, उहाँ
यो इन्टरभ्यू योभन्दा पहिले यसरी दिनुभएको थियो कि थिएन?
थिएन।
क्यामेरामा यसरी इन्टरभ्यू दिनुभएको थिएन?
क्यामेरामा त खै एकचोटि दिएको, तर मैले यस्तरी त दिएको थिएन।
कसरी दिनुभएको थियो?
उहाँहरूले क्वेसन सोध्नुहुन्थ्यो, म यति भन्थेँ, त्यति हो।
ए, आजको इन्टरभ्यू चाहिँ कस्तो लाग्यो समग्रमा? मलाई त इन्टरभ्यू लिनै आउँदैन है, फेरि यसरी नर्मल्ली सोध्ने हो, गल्ती त भएन नि।
खै मलाई नि थाहा छैन, तर राम्रै भइरहेको छ, रमाइलो लागिरहेको छ
केही सोध्न पर्ने कुराहरू, छुटेका कुराहरू केही छन् जीवनमा?
जीवनमा। खै पछि भन्छु नि सम्झेर।
अर्को इन्टरभ्यूमा
हजुर, एकैचोटि सबै कुरा भन्नु हुँदैन नि त, फेरि पछि पनि चाहिन्छ। एकैचोटि भन्यो भने त हराइसक्छ नि त, त्यही भएर पछि भन्छु।
के भन्न चाहनुहुन्छ दर्शकलाई? बोल्न चाहिँ मिठो बोल्नु हुँदो रहेछ है।
उहाँहरूले मेरो भिडियो हेरेर अब मलाई जो जसले देख्नुहुन्छ उहाँहरू सबैले मेरो लागि सहयोग गरिदिनुहोस् अनि मन पराइदिनुहोस् भन्न चाहन्छु।
यो भिडियोलाई लाइक कमेन्ट चाहिँ गर्न लाउने कि नलाउने त?
लाउने लाइक धेरैभन्दा धेरै लाइक, सेयर अनि कमेन्ट आओस् भन्न चाहन्छु।
हेर्नुहुन्छ कि हुन्न भिडियोको कमेन्टहरू?
हेर्छु, तर मलाई रमाइलो लाग्छ, पढ्न मन लाग्छ त्यस्तो कमेन्टहरू। मैले गर्न म पनि गर्न चाहन्छु, तर फेरि नमिला कि जस्तो लाग्छ, अनि म कुनै कुनैमा मात्रै गर्छु कि।
तपाईँले पनि भनिदिनु होला मेरो भिडियोमा धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर गर्नु। यो माइक त समात्न सक्नुहुन्छ कि हुन्न? आफै सक्नुहुन्न है?
यो हात, मेरो हात लुलो छ अनि थाम्दैन कि।
ए, भनेपछि गरुङ्गो चिजहरू चाहिँ थाम्दैन है,
सपोर्ट चाहिन्छ।
सपोर्ट चाहिन्छ है। त्यसो यहाँ पिन मात्रै छ, यो पिनले तपाईँ आफैले भनिदिनु होला हुन्छ? मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। तपाईँ आफै होस्ट है। तातो खबरमा आज आएको मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला है त, हुन्छ? ल स्टार्ट
हस्, अब भन्ने तातो खबरमा आज आएको यो मेरो भिडियोमा चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् र साथसाथै मन पनि पराइदिनुहोस् भन्न चाहन्छु।
भन्नुहोस्। कमेन्टहरू सबैभन्दा धेरै गरिदिनु होला, त्यही भन्न चाहनुहुन्छ हो। Thank you so मच है।
हजुर, कमेन्ट चाहिँ सबैभन्दा धेरै आओस् भन्न चाहन्छु।
हुन्छ, thank you so much है त।
हस्।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।